नेपालका राजनीतिक दलहरूले निर्वाचनमा देशको विकास र समृद्धिका लागि भनेर जनतासँग मत माग्ने गरेका छन्। देश बनाउँछौ भनेर भाषण गरेका र आश्वासन दिएका नेतृत्व तहले देश बनाउने भन्दा पनि सत्तामा कसरी पुग्ने खेलमा लाग्दा जनता निराश देखिन्छन्। जनतामा निराशा दिन प्रतिदिन बढ्दै जाँदा नफर्किने गरी देश छाड्नेको संख्या पनि बढ्दो मात्रामा छ। पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्ने हो भने यसबीच 2,07,101 जना नेपालीले कहिल्यै नफर्कने गरी देश छाडेका छन्। अध्यागमन विभागको तथ्याङ्क हेर्ने हो भने सन् 2022मा 69,351, सन् 2023मा 70,115 नेपालीले स्थायी रूपमा देश छाडेका थिए। त्यस्तै सन् 2024मा 66,835 जना नेपालीले सधैँका लागि देश छाडेका छन्, जसमध्ये 34,544 जना महिला छन् भने 32,287 जना पुरुष रहेका छन्। तथ्याङ्क हेर्दा देश छाड्नेमा महिला र पुरुषको बराबरीकै अवस्था देखिन्छ। स्थायी बसोबासका लागि नेपालीहरू अमेरिका, बेलायत, जापान, क्यानाडा, अस्ट्रेलिया र युरोपसम्म पुगेका छन्। राजनीतिक अस्थिरता, नेपालमा आएको जीवनशैली, रोजगारी लगायतका कारण स्थायी रूपमा देश छाड्नेको क्रम बढेको देखिन्छ। राज्यले आफ्नो नागरिकलाई देश बन्दैछ भन्ने विश्वास गराउन नसक्दा निराशाको कारण देश छाड्नेको संख्या बढिरहेको हो। 2 वर्षमा कतिले छाडे त देश? तथ्याङ्क अनुसार 2024मा 16 लाख भन्दा बढी नेपालीले देश छाडेका अध्यागमन विभागले जनाएको छ, जसमा 66,835 जना स्थायी रूपमा विदेश बस्ने गरी नेपाल छाडेका छन्। यसैगरी अस्थायी बसोबासका लागि 1,00,827 जनाले नेपाल छाडेका छन्, जसमा 56,221 पुरुष र 44,536 जना महिला रहेका छन्। सन् 2024मा रोजगारीका लागि देश छाड्ने नेपालीहरूको संख्या 8,08,415 छ। रोजगारीका लागि 8,56,422 जनाले देश छाडेका छन्, जसमा पुरुष 7,79,890 र महिला 96,197 विदेशिएका अध्यागमन विभागको तथ्याङ्क छ। सन् 2024मा अध्ययनका लागि पनि 1,19,409 जना विदेश गएका छन्। त्यस्तै पारिवारिक तथा नातेदार भिसामा 1,31,796, डिपेन्डेन्ट भिसामा 33,909 जना र बिजनेसका लागि भनेर 20,101 जना एक वर्षमा विदेश गएका विभागले जनाएको छ। युवा जनशक्तिमा निराशा, देशमा रोजगारी सृजना नहुँदा देश छाड्नेको क्रम रोकिएको छैन। स्थायित्वका लागि भनेर 30 वैशाख 2079मा स्थानीय तहको निर्वाचन र 4 मङ्सिरमा भएको संघ र प्रदेशका निर्वाचनपछि पनि देश छाड्नेको संख्या बढिरहेको छ। समाजशास्त्री डाक्टर शुक्रराज अधिकारीले गाउँबाट सहर, सानो सहरबाट ठूलो सहर वा सुविधा खोजेर जाने मानवीय स्वभावकै कारण देश छाड्नेको संख्या बढिरहेको बताउँछन्। उनले भने, नेपालमा जति मेहनत गरे पनि सहज जीवनयापन कठिन छ, तर विकसित देशमा जाँदा शिक्षा, स्वास्थ्य, रोजगारी, खानपान, वातावरण राम्रो छ। देशमा भन्दा विदेशमा भविष्य राम्रो देख्दा स्थायी रूपमा विदेश बसाइसराई बढेको हो। देश बन्ने अपेक्षा गरेका जनता, लगानीकर्ता र व्यवसायी समेत पछिल्लो 3 वर्षमा निराश नै देखिएका छन्। दलहरू सत्ताकै खेलमा लाग्दा युवा जनशक्ति नेपालमा बस्न नै चाहिरहेका छैनन् भने राजनीतिक स्थायित्व र दलहरूकै खिचातानीको कारण आम जनतामा निराश कायम रहेको अधिकारी बताउँछन्।